सेवारो हजुर।
सेवारो।
ए, हजुरको नाम चाहिँ के पर्यो हजुर?
मेरो नाम जयनारायण नाल्बु पर्यो।
ए, यहाँको ठेगाना?
नाल्बु गाविस वार्ड नम्बर 6 पर्छ मेरो।
वार्ड नम्बर 6। यो टोलको नाम चाहिँ के भन्छ हजुर?
साम्यक भन्छ।
साम्यक। ए, यहाँ पेसाले के गर्नुहुन्छ?
पेसा अहिले पहिले त म टिचर पनि गर्थेँ।
ए।
अनि अहिले चाहिँ म किसानै भनौँ न, अरू मेरो केही छैन।
ए, अहिले किसानीको काम गर्नुहुन्छ यहाँले। अनि यो मासरेङहरूको वंशावली लेख्ने जुन प्रयत्न गरिरहनु भएको छ भन्ने हामीले सुन्यौँ, यस सम्बन्धी यहाँले के के काम गर्दै हुनुहुन्छ?
हाम्रो नाल्बु थरको खास गरी मैले वंशावली लेख्ने भनेर लागिराखेको छु।
हजुर।
त्यसमा अहिले हामीले सुरु गरेको भनेको त निकै वर्ष नै भइसक्यो।
हजुर, कति सालदेखि सुरु गर्नुभएको होला?
यो 42-43 सालदेखि नै पो सोचहरू त राखियो।
हजुर।
अनि त्यसपछि पछि गएर 61 सालमा सामान्य वंशावली सङ्कलन समितिहरू पनि खामलुङ गाविस वार्ड नम्बर 2 मा गठन गरियो।
गठन गर्नुभयो। हजुर।
अनि त्यसपछि अलिकति संस्थागत तरिकाले गर्दै लाने भन्दा भन्दै यो द्वन्द्वकालमा चाहिँ वंशावली सङ्कलन गर्ने कुराहरू त्यस बेलाको अब विद्रोही पक्ष माओवादीले रोक्यो।
हजुर।
त्यस्तो गर्नु हुँदैन, पछि के यसले अर्कै रूप लिन्छ, जातीय रूप लिन्छ भनेर गर्नु दिएन। त्यतिकै अनि एकछिन स्थगित भयो। अनि त्यस पछाडि
ए, द्वन्द्वकालमा वंशावली लेखन कार्यालय चाहिँ अवरोध भयो।
अवरोध भयो, सिधै भनेकै हो।
ए हजुर।
अनि त्यसपछि आएर अहिले यो शान्ति वार्ता भइसकेपछि 63 भन्दा पछाडि फेरि सुचारू रूपले हामीले गरिराखेका छौँ।
हजुर।
र पनि अब त्यत्रो सुचारू रूपले पनि चलेको छैन भनौँ न। मैले अघि पनि भने, खासै त्यत्रो दाजुभाइको सहयोग नभएकोले गर्दा मैले नै व्यक्तिगत तरिकाले हरेक कुरा चाहिने जुन सामग्रीहरू र ऐतिहासिक स्थलहरूदेखि लिएर सारा कुराहरू मैले खोजी नीति गरिराखेको छु। र अहिले हाम्रो चाहिँ सबै कुराहरू तयारी भइसक्यो भने पनि हुन्छ।
हजुर। हजुर। हजुर।
पुस्ता सङ्कलनमा नेपालभित्रको सबै सकिसक्यो। अनि भुटान, सिक्किम र आसाम, बर्मा त अब सकिने कुरा भएन।
हजुर।
त्यति तिन ठाउँलाई चाहिँ बाँकी राखेर यताभित्र चाहिँ नेपालभित्रको चाहिँ सबै जम्मा गरिसक्यो। अनि इतिहासको हकमा अब हाम्रो माङ्गेनाको बाटोहरू पनि लासासम्म पनि म पुगेर जम्मा गरिसकेँ।
हजुर।
दुई दुई तिन तिनपल्ट गरेर त्यहाँको फोटो समेत क्रमिक रूपले बाटोका क्रमहरू पनि मैले जम्मा गरिसकेँ। अनि अरू
हजुर। अब यहाँलाई एउटा प्रश्न, 2062 चैततिर यहाँ सङ्खुवासभातर्फ पनि भ्रमण गर्नुभएको थियो अरे, त्यति बेला के के प्राप्त गर्नुभयो?
त्यस बेला भनेको यता हाम्रो पुरानो टिपुटमा सङ्खुवासभामा पनि हाम्रो दाजुभाइहरू गएर बसेको छ भन्ने कुरा छन्।
हजुर। हजुर।
अनि हामी तामराङ हुँदै, गुफा हुँदै, उता चितलाङ हुँदै
हजुर।
स्याबुङसम्म हामी पुग्यौँ। त्यहाँदेखि वाना हुँदै यता चैनपुर हुँदै बाघा हुँदै हामी कमल दाईको घरमा निस्केर यता आयौँ।
हजुर। कमल दाई भनेको कमल नारायण लिङ्थेप।
कमल नारायण लिङ्थेप उसकोमा निस्केर आयौँ।
हजुर।
त्यस बेला हामीले दुई घर मात्र भेट्यौँ। उता सिद्धकालीमा दुई भाइ चाहिँ हाम्रो दाजुभाइहरू गएर बसेको छ, तर तिनीहरू चाहिँ हिजो अस्ति गएको, तिनीहरू गएको भनेको दुई घर मात्र भेटियो।
ए, नालबहरू दुई घर मात्रै भेटाउनु भयो।
तर अझै पनि सुनिन्छ 20-25 घर सङ्खुवासभातिर छन् भन्ने कुराहरू सुनिन्छन्। र अरू खासै
अनि त्यो भ्रमण क्रममा चाहिँ यहाँले जुन मासरेङका विभिन्न थरहरूमध्ये 13वटा थरहरू सङ्कलन गर्नुभएको भन्ने अब जानकारीमा आयो। ती 13वटाहरूमध्येमा यहाँको जानकारीमा कुन कुन थरहरू मासरेङभित्र पर्छन् होला?
13वटा भित्रमा चाहिँ जेठाको सन्तान इन्दुम्याङ भन्छन्, उसको सन्तान अथवा भनौँ सिसी श्रेयाङकै सन्तान भनौँ न, त्यसको सन्तान जेठा इन्टुम्याङ हो, कान्छा हाङसुदाङ हो, ए हाङसादुङ हो।
हजुर।
अनि हाङसादुङको सन्तानमा हामी पऱ्यौँ। यता मादे नाल्बु, अनि नाल्बुबाट छुटेको नाल्बु चङबाङ र तुम्बाङपे, तुम्बाङपे मासरिङभित्रै पर्छ, मासरिङभित्रै।
तुम्बाङ पनि मासरेङभित्रै पर्यो।
अनि त्यसपछि जेठा इन्टुम्याङको सन्तान चाहिँ जेठा साम्याङखामको पुर्खाहरू हो।
हजुर।
अनि महिला चाहिँ लौवाहरूको पुर्खा,
लङ्वाहरू माइलाका सन्तान
अनि सैला चाहिँ श्रिङ चोङबाङहरू, अहिले श्रिङ चोङबाङ भनेर भन्छन् उनीहरू, र कान्छा चाहिँ मादेम्बा हो। अहिले उनीहरू
सङ्खुवासभामा छन्।
सङ्खुवासभामा छन्, मैले अघि के कथा पनि भने। अनि अरू भनेको केदेम पनि त्यहीभित्र पर्छन्, केदेम पनि इन्दुम्याङकै सन्तानभित्र पर्छन्, तर उनीहरूको वंशावली चाहिँ अलिकति मिस्टेक यता कान्छा पश्चिमबाट निकालेको छ, तर प्रमाणलाई चाहिँ जेठाकै सन्तानमा पर्छन्।
हजुर
र अहिले साम्याङखाम लङ अथवा इन्दुम्याङको सन्तानमा चार भाइ, अब श्रिङ चोङबाङ एक, अनि उता साम्याङखाम अनि मादेम्बा लौवा चार भाइ भइहाल्यो, चार चार थरी छन्।
हजुर
अनि यता नाल्बुमा चाहिँ मादेम नाल्बु तुम्बाङ र नाल्बु चोङबाङ गर्दाखेरि सात थरी भयो।
हजुर। 7 थरी, हाङ्गमहरू 2 थरी होला,
अनि त्यसपछि हाङ्गाम दुई थरी, सुबा र याक्पा, चोङबाङ हाङ्गाम र
याक्पा 7 2 9 भए।
मादेन हाङ्गाम 9 भयो।
हजुर।
अनि सिङथासँग 10 भयो, अनि लिङथेपसँग 11 भयो।
10।
अनि मादेम
लिङथेप भनेको यहाँसँग भएको पुरानो कागजात अनुसार सङ्खुवासभाका माउदिन बाघामा बस्ने लिङथेपहरू हुन्।
तिनीहरू हुन्। हाम्रा बुढापाकाहरूले पनि पहिले भनिरहन्थ्यो तिनीहरू
त्यसको यहाँसँग पुरानो कागजपत्र नि छ नि।
कागजपत्र त्यो मैले हिजो देखाएको पनि हो। अनि त्यसको अरू अब सारेकोहरू पनि दुई तिनवटा छन्, मैले हिजो नै देखाएँ कतिपय, कोही त अब छैन पनि।
ए
अनि
लिङथेप र नाल्बो अर्थात् मासरेङ परिवारभित्रका विभिन्न थरहरूमध्ये लिङथेपहरू कतिौँ पुस्तामा चाहिँ छुटिएको अनुमान यहाँलाई हुन्छ?
अब मदेखि गनेर लाँदाखेरि ठ्याक्कै 18 पुस्तामा छुटेको देखिन्छ, प्रमाणले 18 पुस्तामा छुटेको देखिन्छन्।
ए यसको अर्थ लिङथेप र मासरेङका नाल्बोहरू एक आपसका दाजुभाइ थरहरू हुन्,
अनि दाजुभाइ नै हुन्। अहिले अरू थरले त त्यतिको त कुटुम्बै गरेको छैन। त्योभन्दा अझै माथि अब यो फुरुम्बो र पालुवाको 26-27 पुस्ता पुग्छ दाजुभाइ छुटेको, र पनि उनीहरूले कुटुम्ब गरेको छैन।
त्यस्तो छैन?
अनि यता यो मेयाङबो र आङबाङलाई पनि गरेको छैन, उनीहरू निकै लामै पुग्छन्।
ए
भनेपछि हामी त निकै नजिकै पर्छौँ, तर कुटुम्ब त भइसक्यो यता नजिकै, जस्तै सिरिङ, साम्याङखाम, लौवा र यता नाल्बु बिचमा पनि, तल उनीहरूकै बिचमा पनि, चार भाइ बिचमा पनि कुटुम्ब भइराखेका छन्। तर वास्तवमा गर्नु चाहिँ नहुने,
अनि हाङ्गम हाङ्गमभित्र पनि कुटुम्ब भएको भन्ने सुनिन्छ नि, त्यो के हो?
हाङ्गामभित्र पनि भइराखेको छ, तर माङ्गी चाहिँ होइन, चोरी हिसाबले भएको छ।
ए तुङबाङफेहरू चाहिँ त्यही 18 पुस्तैबाट छुटिएका हुन् कि अघि पछि के क्रम छ उहाँहरू?
अनि उनीहरू निकै तल छुटेको हुन्, उनीहरू र हाम्रो तल 13 पुस्तामा जोडिन्छ उनीहरू र हाम्रो।
अझै तल हो, 13 पुस्तामा जोडिन्छ। उहाँहरूको वंशावली हेर्नुभएको छ तुङबाङफेहरूको?
वंशावली हेरेको छु, हेरेको छु।
उहाँहरूले कति पुस्तामा छुटिएको लेख्नुभएको छ?
उहाँहरूले चाहिँ त्यस्तै नै लेखेको होला, त्यो चाहिँ मैले ख्याल गरिनँ, तर हाम्रो प्रमाणमा चाहिँ 13 पुस्तामा जोडिन्छ, एउटै पुर्खाको सन्तान हो त्यो 13 पुस्तामा चाहिँ।
अनि लङ्वाहरूले आफै वंशावली लेखेको भन्ने बुझियो, तर उहाँहरूले देखाउन मान्नु भएन, यसको कारण के होला?
अब त्यो के हो उनीहरूले जान्ने कुरा हो। अब त्यहाँ सबै प्रमाणहरू त त्यही मजबिरकोमै छ भन्ने मजबहादुर छ।
मजबहादुर लङ्वा, थुकिममा 4, थुकिममा 1।
थुकीमा एक मासरी हामी सबै
ए उहाँसँग हाम्रो नि भेट भयो र उहाँसँग कुरो हुँदा श्रेङ परिवारमा 4वटा मात्रै भन्नुभयो, तर यहाँसँग कुरा गर्दा र अन्य लिम्बू विद्वानहरूसँग कुरा गर्दा 13 देखि 14वटा मासरेङ थर भन्ने हामीले बुझ्यौँ। यहाँको विचारमा नि त्यही आयो। र यहाँसँग भएको त्यो पुरानो कागजात जुन तपाईँको पुर्खा बलिवन्त नाल्बोले लेख्नुभएको रहेछ, त्यो कति सालको कागज होला?
त्यही हो। त्यो अब पुर्ख्यौली चाहिँ अब कहाँ थियो हामीलाई थाहा छैन, तर पुर्ख्यौलीकै नकल भनेर त्यहाँ लेखिएको छ।
होइन, लेखिएको समय
1994 सालमा त्यो चाहिँ सारेर ल्याएको रहेछ। त्यसमा सबैको छैन, आफ्नै मात्र, आफ्नो मात्र कति पुस्ता त्यति वर्ष अगाडि हो सारेर ल्याएको हो।
हजुर भने चाहिँ लगभग 78 वर्ष अगाडि। ए
अनि
अब तपाईँहरूले नाल्बो वंशावली लेख्दा त्यही कागजहरूलाई चाहिँ आधार मान्नुहुन्छ?
त्यही कागजलाई अनि अरू पनि के के अरूको पनि हेर्नुपर्छ, अब कति पुस्ता हुन्छन् त्यो कागजको आधारमा चाहिँ पुस्तेवारी अहिले करिब करिब 38, 39, 40 पुग्छ भने पनि हुन्छ, किनभने हाम्रो नाति पनाति खनाति छन् कि, त्यसले गर्दाखेरि त्यतिसम्मको चाहिँ त्यो प्रमाणले देखाउँछ।
यो सेरेङहरूको रन्धो सेरेङहरूले पनि एउटा वंशावली लेख्नुभएको रहेछ।
त्यसमा तपाईँहरूको चाहिँ नाल्बो परिवारलाई थोरै मात्रै लेखिएको छ कि केही त्यसमा विस्तृत वर्णनहरू पनि छ?
विस्तृत गरेको छैन। त्यहाँ चाहिँ हाम्रो पुर्खाको नाम चाहिँ राखिदिएको छ, यहाँबाट छुट्याएको भन्ने नि।
यहाँहरूको पुर्खाको कुन नाम?
हाङसाथुङ भनेर राखिएको छ।
हाङसाथुङ।
इङतुम्याङ उनीहरूको पट्टि हो, यता
भनेपछि हाङसाथुङ कति 13औं 12औं कति पुस्तामा हुनुहुन्छ?
त्यो भनेको
18 पुस्ता मुनि हुनुहुन्छ।
16-17 कता हुन्छ होला, त्यो हेर्नै पर्ने हुन्छ।
ए,
16-17 पुस्ता हुनुपर्छ।
अब तपाईँहरूको नाल्बो वंशावली लेख्दा मासरेङ सबैसँग